तिम्रो प्र्याङ्क फेल भइसकेको छ।
हाम्रोमा के तिमी
होइन, जति कराए पनि के हुन्छ साथी, कोहीले सुन्दैनन्।
बाल्छ नसुने पनि।
बाल्दैन सुने पनि। हामी पुरानो एल्बमहरू कोट्याएर हेर्दैछौँ अनि यहाँनिर कमेडी कमेडी हाँसिरहेछौँ।
हाँसिरहेछ।
जमानामा कम्तीको हिरोइन थिएनौँ र हामी। Hello everyone, welcome back to Rajbini vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ हामी घर जाँदैछौँ अनि म चाहिँ रेडी सेडी भइसकेँ, सबैजना रेडी भइसक्यौँ, अटो पनि आइसकेको छ। अनि म चाहिँ यहाँबाट जानुभन्दा अगाडि चाहिँ यहाँ हामीले हिजो यताउता घुमेको थियौँ अनि त्यसको क्लिपहरू अलिकति बनाएर राखेको छु मैले, त्यो भिडियोहरू पनि मैले यसमै एड गर्नेछु। सो भिडियो चाहिँ त्यहीदेखि नै म कन्टिन्यू गर्नेछु। सो हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो हामी चाहिँ अब जान्छौँ अनि त्यही हो, अगाडिको भिडियो हेरेर इन्जोय गरिदिनु होला। म अपडेट गरेर नै हाल्छु अगाडि के के हुन्छ के के गर्छु भनेर। So stay tune, let's go. ओए हामी त एल्बम हेर्दै गर्दा यो मुना त हेरे कति चिज यता तिमीहरू
यता आउन, त्यहाँ भिडियो बनाउनु लाग्छ के?
मुन्नी पर्दैन। मुना हेर न यहाँ मुना, ए भगवान् मुना प्लिज कति राम्रो हो त।
च्याल्नुभयो।
उही गुड्डु हेर न तिमी कति क्युट छु। ओ my God. ए बराइनी मेरो आमा। ओ my God नबिना, यो मान्छे चाहिँ ऊ जमानाको, अहिले चाहिँ यस्तो चाहिँ। हामी पुरानो एल्बमहरू कोट्याएर हेर्दैछौँ अनि यहाँनिर कमेडी कमेडी हाँसिरहेछौँ।
हाँसिरहेछ।
जमानामा कम्तीको हिरोइन थिएनौँ र हामी, तर म छैन रहेछ है। दिदीले मलाई माया गर्नु हुने रहेनछ, यो दिदीले मलाई माया नगर्ने रहेछ।
त्यतिखेर याद थिएन, अब के भयो?
साथीहरू यहाँनिर चाहिँ के अरे के भन्छ अरे त्यो मौवाहरू पुरा पाइने रहेछ साथीहरू। अनि मौवाको सिजन रहेछ अनि घर घरमा रोपेको हुने रहेछ। भगवान् कस्तो झर्ने रहेछ। म हजुरलाई देखाउँछु है त, रुख्नु रुख चाहिँ यही हो साथीहरू, कति झरेको हेर्नु न यहाँ, यस्तो झर्दो रहेछ। यहाँ नकुच्दियो है, हेर्नु त आँगनभरि छ पुरा बाल्टी बाल्टी टिप्दो रहेछन्। यो पत्रा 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 खस्दैछ, आमा खतरा खतरा। सो गाइज हामी चाहिँ अहिले यहाँनिर झोलुङ्गे पुल हेर्न आइरहेको छौँ। यहाँ चाहिँ हामी पुलमा जाँदैछौँ, पुलमा, झोलुङ्गे पुलमा। यस्तो खोला छ पारि, हामी हिजो त्यहीँदेखि आएको। आया ऊ बच्चाहरू दौडिरहेको छन्। किन दौडेको?
Hello guys.
तेरो नङ देखा त। ओ my God, my God साथीहरू हल्लो झुलुङ झुलुङ पर्दै ऊ खोला यहाँ तल छ, लामै छ पुल त। पछि रहियो मेरो आगे रहियो। जति कराए पनि के हुन्छ साथी, कोहीले सुन्दैनन्।
बाल्छ नसुने पनि।
बाल्दैन सुने पनि। कस्तो उसलाई लिएर आइरहने हाम्रो पुलमा अहिले।
भाइरल पुरा भाइरल गराउने को आयो भन्ने।
लास्टै लामो रहेछ। गाइस कस्तो निद्रा लागेको छ साथीहरू, फोन हेर्दै जस्तो निद्रा लागेर सुतेछु साथीहरू। अब खाना खाने बेला भएको छ। सो अब चाहिँ खाना खान जान्छौँ हामी चाहिँ। कस्तो निद्रा झपझप लागेको साथीहरू। भात हो कि त्यो हजुर।
ए
मम्मी माटाले धपाउनु न।
नानीले तपाईँको छोराले के खान्छन् सम्झाउनु भयो। त्यो।
साथीहरू मलाई त आफ्नो बालापनको याद आयो, आफ्नो बालापनको याद आयो मलाई। यहाँ हेर्नुहोस् के गरेको, के गरेको रे
ड्याम बनाइरहेछ। ड्याम बनाइरहेछ। ड्याम बनाएको।
ड्याम?
हजुर। हामीले यहाँ किचडी जम्मा गरेर छ, यहाँ माटो जम्मा गरेर छ।
तलको पुरै पानी माटो माटो भएको हो।
अब घर जानुपर्छ।
तलको माटो मैले निकाल्छु।
पानी त जान्छ तर नि यस्तो रुने रे के अलि ठुलो खोल्नु।
साई माटो नहाल कि।
छिटो गर अब, हात खुट्टा धुने।
के हो?
मजा लागिरहेछ यस्तो खेल्न? हँ सानो?
घर गएर कति मजै आउँदैन।
घरमा मजा आउँदैन?
टाइम पास हुनको लागि।
यहाँ मजा।
मम्मी 12 बजे जाउँला है।
1 बज्न लागिसक्यो, 12 बजिसक्यो।
12 बजे जाऊँ।
12 बजिसक्यो त अनि 12।
12 बजिसक्यो कि?
माटो निकालो के यसलाई गोबर जस्तै राख।
13 घुम्न मैले 13 बजे जाउँला। 13 बजे बज्दै।
एकटा।
ल ल ल, अब तिमीहरू छिटो खेलिसक अनि जानुपर्छ।
मम्मी एरिकले सबै बिगारिदिन्छ यार।
हजुर। एरिक नबिगारिदेऊ ल, यता हेरिदेऊ एरिकले पनि। एरिक ल नबिगारिदेऊ है।
एरिक बनाउने एरिक अब त यहाँ पौडी खेल्ने है।
यो चाहिँ जुनुको किकीले जन्माएको हो है, यो कोको यसको नाम। यो चाहिँ भैँसी। यो चाहिँ हाम्रो ठुलो मम्मीको पुरानो स्टाइलको घर। पहिला हामी यहीँ आउँथ्यौँ, अनि अहिले चाहिँ यता छ नयाँ ठुलो मम्मीको घर। ल ठुलो मामा, ल बाई बाई, ल बाई गरिदिनु दिदी।
ल बाई बाई।
ल सबैजनाले बाई बाई, ल बाई बाई। ल हजुर।
बिहान नमस्ते।
मैले पैसा
नमस्ते नमस्ते
नमस्ते।
को र?
नमस्ते दिदी, जानु होला राम्रो।
ए ल नमस्ते। ल ल खै ढोकिदिन्छु। ल गयौँ है, ल बस्न ल।
ल ढोकी मानि भयो है, फेरि आयो है।
ठुलो भए
फेरि आएछ है।
जाऊ।
ढोक्दा पो छन् नानी, ढोक्दैछन्।
ल सिजो जिउ गरिदिउ, जिउ गर्नु ल जिउ।
तैँले पनि ढोकिदिन्छ, they they they, जाऊ जाऊ, अब they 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 they, तैँले पनि ढोक दे, जाऊ।
अनि झाडु छुट्याएछौँ साथीहरू, हामीले त्यहाँ बिहानभरि बनाएको झाडु छुट्याएछौँ। अनि फेरि यहाँनिर अटो रोकेर बिचरा भाइ गएको छ लिन, ऊ माथि आउँदैछ लुकुर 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 हिँड्दै बिचरा सबै सामान लिएर हिँडिरह लखर लखर लखर। पसिना पसिना, कति गर्मी बढिसकेको छ, वाक्कै लाग्दो। आइपुग्यो बिचरा मेरो भाइहरू त, कस्तो बिचरा कति रातो भएको छ र त आमा।
एकछिन
हामी चाहिँ यहाँ 15वटा बजारमा आइसकेको छौँ। कति अङ्कल, कति रे?
मम्मी पाँचवटा, मम्मी पाँचवटा कुरकुरे।
रुक रुक। सो हामी चाहिँ आइसकेको छौँ चनौटा बजार। अब यहाँदेखि चाहिँ बसमा चढ्ने हो। फाइनली साथीहरू हामी चाहिँ आफ्नै घोराई बजार आइसकेको छौँ। यहाँनिर अटो बोलाएको छौँ, यहाँ लथालिङ्ग भएर बसिरहेको छौँ। यी त्यसको तिनजनाले के गरिरहेको छ, मिटिङ बसिरहेको छ, तिनीहरूको मिटिङ चलिरहेको छ। सो बल्ल बल्ल आइपुग्यो साथीहरू। आया घाँटी दुखिसक्यो बसमा बसी बसी। अब अटो बोलाउँछौँ अनि त्यसपछि जानुपर्ने हुन्छ। साथीहरू बल्ल बल्ल घर आइपुग्यो। घरमा यहाँ बहिनीहरू छैन रहेछन्, चाबी लागिरहेको छ घरमा। अनि यहाँ फर्याङभरि बसेछौँ हामी। अब म बहिनीहरूलाई सरप्राइज दिन्छु, हामीले भनेको छैनौँ नि त घरमा आउँदैछौँ भनेर। अनि त्यही भएर तिनीहरू चाबी लगाएर चाबी नराखेर गएछन्। अब बहिनीहरू आउँदैछन् होला, तिनीहरू पनि बजार गएको छन् रे। अब तिनीहरूलाई म एकछिन तिनीहरूको रियाक्सन लिन्छु। यहाँ माथि बस कि उता गुड्डु सानोले देख्नुहुन्छ, यता बस, गुड्डु सानोको रियाक्सन हेर्ने बस। ओके साथीहरू वेट गरेर बसेको आधा घन्टा जस्तो उनलाई, ओ खै आउँदैन नि त हो। यो सरप्राइज रियाक्सन लिने काम त राम्रो त होइन कि साथीहरू। आधा घन्टा भइसक्यो आउँदैन नि त हौ। यहाँदेखि म ऊ त्यहाँ गेटमा बाटो कुरेर यहाँ झोलाहरू यस्तो छन्। रात परिसक्यो साथीहरू, बाटो कुरेर हैरान भइसक्यो, आउँदैन नि त तिनीहरू त। लास्टमा मेरो प्लान फ्लप होला जस्तो छ है।
खासमा हाम्रो भोलि आउने प्लान थियो नि त, अनि हामी एक्कासी हिँड्यौँ कि फेरि काम परेर, आमाको काम भएर चाहिँ हामी छिट्टै आउनु पऱ्यो। अनि त्यही भएर फेरि 3-4 बजीतिर बल्ल त गाडी चढेको हामी उताबाट। अनि त्यही भएर गुड्डुमुनालाई चाहिँ थाहा थिएन कि, अनि आउँदैन नि त साथीहरू, त्यो पर्खिने वेट गर्ने जस्तो काम, वेट गर्ने जस्तो झ्याउ केही पनि होइन साथीहरू, लास्टै बोरिङ भइसक्यो, झ्याउ लगाइसक्यो। आयो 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 आयो।
तिम्रो प्र्याङ्क फेल भइसकेको छ।
हामी तपाईँ के तिमी म त
बजेले भनिसक्नु भयो हामीलाई, हामीले भिडियो पनि गरेको।
मलाई थाहा थियो तर डाउट लागेको थियो मलाई यस्तै हुन्छ भनेर।
ल साथीहरू, फेल भयो, फेल भयो, फेल भयो, फेल भयो।
म त मान्छेदेखि तर्सेँ के।
सो गाइज, मेरो बहिनीहरूले चाहिँ अगाडि भिडियो हेर्नु हाल्नुभयो होला, मेरो बहिनीहरूले चाहिँ मेरो प्लानमा पानी फेर्दै साथीहरू। अनि उनीहरूले पनि पहिल्यै थाहा पाइसकेर हाम्रो चाहिँ यता बजैले भनिदिनु भएको रहेछ नि त बिन्ताहरू आइसकेको छन् भनेर। अनि तिनीहरूले चाहिँ अनि बजैले थाहा पाइसकेपछि यिनीहरूले पनि मेरो भिडियो चाहिँ हामीले यसरी फ्लप गरिदिउँ भनेर चाहिँ उनीहरूले पनि भिडियो बनाउँदै यहाँदेखि चाहिँ माथि गएको रहेछन्। मैले यो भिडियो चाहिँ अर्को दिन यहाँ घर आइसकेपछि सुट गर्दैछु साथीहरू, किनभने अब हजुरहरू कन्फ्युज हुनुहुन्छ नि त फेरि यता र उता भिडियो हुँदा। सो अनि मैले उनीहरूले बनाएको क्लिप पनि अब राखिदिँदैछु, हजुरहरूले हेरेर इन्जोय गरिदिनु होला।
हेलो साथीहरू, हामी चाहिँ के भन्न आएको भने हामी चाहिँ बजारदेखि फर्किँदै थियौँ, किनभने भोलि चाहिँ गुड्डुको टुवेल्भको फेयरवेल थियो।
फेयरवेल थियो।
अरे कहना क्या चाहते हो?
अनि हामी चाहिँ यसको लागि चाहिँ ड्रेस किन्न गएको थियौँ। अनि हाम्रो दिदीहरू मम्मीहरू चाहिँ ड्रेस मतलब साडी।
सारी सारी ड्रेस होइन कि?
अनि मम्मीहरू चाहिँ, मम्मी दिदीहरू चाहिँ चनौटा जानुभएको थियो ठुलो मम्मीको घरमा। अनि हामीले चाहिँ दिदीहरूलाई चाहिँ यसलाई तयार पार्नको लागि चाहिँ आजै आउनु भनेको थियौँ, तर दिदी चाहिँ आउँदिनौँ हामी आज भनिरहेको थियौँ।
हो
तर हामीले चाहिँ अघि नै दिदीको घरमा सामान लिन जाँदाखेरि चाहिँ हामीलाई चाहिँ बजैले तेरो दिदीहरू त आइसक्यो होला भन्नुहुन्थ्यो। हामीले चाहिँ दिदीले प्र्याङ्क गरिरहेको छिन् जस्तो लागेर चाहिँ हामीले यो भिडियो बनाउँदैछौँ। दिदी तिम्रो प्र्याङ्क फेल भयो, फेल हो कि नै?
हो,
ल साथीहरू, हामी चाहिँ घर पुग्नै लाग्यौँ। अब हेरौँ दिदीहरू चाहिँ आएको छन् कि नै। यदि आएको छन् भने तिनीहरूले मलाई प्र्याङ्क गरेको छन् भने चाहिँ त्यो प्र्याङ्क चाहिँ एकदम ब्याडली फेल हुन गइरहेको छ।
बाटोमै होला नि त।
तर घरमा चाहिँ अझै बत्ती नै बलेको छैन, I guess तिनीहरू अझै आएको छैनन्, तर बाटैमा होला जस्तो छ।
गेट खोल्छ
खोल्दिनँ म यहाँ जस्तो हुन्छ।
छिटो हौ।
महारानीले चाहिँ गेट खोलिदिनु पर्यो रहेछ साथीहरू। अब चाहिँ म चाहिँ गेट खोलिदिन्छु। अहिले चाहिँ आएको छैनन् दिदीहरू, सायद बाटोमै होलान् भन्ने चाहिँ मलाई लागिरहेको छ, तर केही छैन। आउनुहोस्। अब चाहिँ यसलाई पनि धकाल्नु पर्ने हुन्छ, धकाल्नु पर्ने हुन्छ। भ्लगरको बहिनी भएपछि चाहिँ गाह्रो हुँदो रहेछ साथीहरू, हरेक मोमेन्टहरू क्याप्चर गर्नुपर्छ। तर ठिकै हो, त्यो पनि मेमोरिज हुन्छ पछिको लागि, हो कि होइन? तर बजैले हामीलाई रङ पनि भन्नुभएको होइन, तिनी स्योर आइसकेको छिन्। स्टे ट्युन गाइज, अरू चाहिँ अहिले पछि म दिदीहरू आएपछि देखाउँछु। तिम्रो प्र्याङ्क फेल भइसकेको छ।
हामी तपाईँ के तिमी
ल साथीहरू, फेल भयो, फेल भयो, फेल भयो, फेल भयो, फेल भयो।
म त
मैले भनेको थिएँ नि साथीहरू, अब यो भ्लग बनाउनु जरुरी छैन, मैले क्याप्चर गरिदिइसकेको छु।
तर मलाई थाहा थियो बजारले भनिसक्नु होला यति बेला भनेर।
ए मेरो सिजु आयो,
यहाँ
माकटी।
मलाई भ्लग बनाउँछु।
यस ल साथीहरू, दिदीको प्र्याङ्क चाहिँ फेल भइसकेको छ। फाइनल्ली साथीहरू, हामी चाहिँ त्यो प्र्याङ्कमा फसेनौँ, दिदीहरू साँच्चीकै घर आएको रहेछन्।
फर्स्ट प्र्याङ्क नै फेल।
फेल भयो साथीहरू, हामी जिनियस हो, जिनियस।